अब हामी टेम्के डाँडामा आइपुगेका छौँ। हाम्रो टोली यो टेम्के डाँडाको एकदम मनोरम दृश्य म देखाइरहेको छु। यहाँ टावर छ, घर छ र यहाँ मोटर बाटो आइपुगेको छ। हामी विद्यार्थीहरू, शिक्षकहरूसहित यहाँ आइसकेका छौँ। यो साइड, जुन साइड मैले देखाइरहेको छु, कुहिरो लाग्यो, यो भोजपुरको साइड हो। यो भोजपुरको साइडतिर यहाँ एकदम अहिले चिसो हावा चलिरहेको छ, जुन हावाको कारणले हामीलाई समेत बस्नलाई समस्या भइरहेको छ। आज मङ्सिर 15 गते बिहान ठ्याक्कै 8 बजेर 55 मिनटको समय भएको छ, तर चिसोले हामीलाई सताउनु अस्वाभाविक पनि होइन। तैपनि यहाँ देखिएको ढुङ्गे पहरो अनि खोटाङको दिक्तेल बजार, त्यस पछाडि मौरेगढी, त्यस पछाडि साप्सुधाप, त्यसपछि म तपाईँहरूलाई यहीँबाट देखाइरहेको छु। अनि पाथेका जाने तालखर्क अनि छाँगे, यो दृश्यहरू एकदम रमणीय छ। यहाँबाट तपाईँहरूलाई म सगरमाथा देखाइरहेको छु। सगरमाथाका हिमशिखरहरू यहाँ देखिरहेका छन्। साह्रै मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। र हामी यहाँबाट ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु जिल्ला पनि देखिरहेका छौँ। अब तलतिरको एकदम घना जङ्गल जुन टेम्केकै छेउमा छ, यो घना जङ्गल पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यो रमणीय पर्यटकीय स्थल हो भन्ने हामीले महसुस गरेका छौँ। र मोटर बाटाहरू, यहाँबाट खनिएका मोटर बाटाहरू अनि पूर्व पश्चिम पहाडी लोकमार्ग र यो लोकमार्गको छेउमा अवस्थित यो टेम्के डाँडो रमणीय सुन्दर छ। तर अब यहाँ भालु समेत लाग्ने जानकारी हामीले पछिल्लो समयमा प्राप्त गरेका छौँ। अब भालु अहिले बस्दैन होला, तैपनि हाम्रो साथीहरू केही हिँड्न सक्नु भएको छैन। हामी एकदम फुर्तीका साथ, जोस जाँगरका साथ हामी हिँडेर आइसकेका छौँ। अब म तपाईँहरूलाई सोलुखुम्बुको सल्लेरी देखाइरहेको छु। यहीँबाट म ओखलढुङ्गाको ओखलढुङ्गा बजार पनि देखाइरहेको छु। यहाँबाट मलाई लाग्दैछ रामेछाप पनि देखिन्छ जस्तो लागिरहेको छ। यहाँबाट खोटाङका धेरै भूभागहरू देखिराखिएको छ। अब त्यसको सँगसँगै अब ठ्याक्कै तराई नै चाहिँ अहिले देखिएको छैन। हामीलाई कुहिरोले केही असर गरेको छ, चिसो हावा चलिरहेको छ। हामीलाई पनि केही समस्या भइरहेको हामीले महसुस गरेका छौँ। अब म भोजपुर र सङ्खुवासभाका केही अग्ला डाँडाहरू पनि यहाँबाट हामीले देखिरहेका छौँ, हिम श्रृङ्खलाहरू पनि देखिरहेका छौँ। त्यसैले अब हाम्रो आजको मिसन टेम्के डाँडाको मिसन हामीले प्राप्त गरिसकेका छौँ, पुरा गरेका छौँ। यो भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र फेरि तपाईँहरू पनि टेम्के डाँडाको पर्यटन वर्ष 2020मा घुम्न आउनुहोला। हस्त, नमस्ते।